सवाल बालबालिकाका, विचार वयस्कका। यो हो कार्यक्रम बाल विमर्श। दर्शक महानुभावहरू, हामी आज बाल विमर्शको 19औं श्रृङ्खलामा छौँ। म यो कार्यक्रमको सञ्चालक कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। नमस्कार। दर्शक महानुभावहरू, आज हामीसँग प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका मानवाधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखाका सहसचिव श्री कौशल चन्द्र सुवेदीज्यू हामीसँग हुनुहुन्छ। यहाँलाई यो बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you sir, धन्यवाद सर।
यहाँ जुन गरिमामय ठाउँमा हुनुहुन्छ नि, समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन अभ्यास गर्ने थलोको कार्यान्वयन गर्ने ठाउँमा चाहिँ हुनुहुन्छ। भन्नुहोस्, कस्तो अनुभूति छ यहाँलाई त्यहाँ बसेर काम गर्न?
प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय खास गरेर देशका सबै नीति, कानुन, योजना तथा कार्यक्रमहरूको निर्णय गर्ने थलो का अतिरिक्त त्यसलाई कार्यान्वयनमा समन्वयात्मक ढङ्गले अगाडि लैजाने र कुनै बाधा अवरोध उत्पन्न भयो भने त्यसलाई हटाउने र निर्धारित उद्देश्य हासिल गर्ने काममा दत्तचित्त भएर लाग्ने र लगाउने, त्यसमा सबै प्रयत्नहरू त्यस दिशामा केन्द्रित गर्ने थलो हो। निश्चित रूपमा महत्त्वपूर्ण ठाउँ हो। त्यो ठाउँमा बसेर काम गर्न पाउँदा गर्व नै महसुस छ। हामीले खास गरेर हाम्रो महाशाखा मानवाधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता महाशाखाले गर्ने महत्त्वपूर्ण कामहरूमा नेपाल पक्ष भएका मानवाधिकारसँग सम्बन्धित सन्धि सम्झौताहरूलाई राष्ट्रिय कानुनमा समाहित गर्ने, हाम्रा योजना नीति तथा कार्यक्रममा समाहित गर्ने र त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा विभिन्न किसिमका योजना कार्ययोजनाहरू बनाउने, समन्वय गर्ने र उपलब्धिहरूको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने लगायतका कार्यहरू एउटा पक्ष छ भने अर्को पक्ष हामी पक्ष भएका, नेपाल पक्ष भएका मानवाधिकारसँग सम्बन्धित सन्धि सम्झौताहरू छन्। ती सन्धि सम्झौताहरू अन्तर्गत बुझाउनु पर्ने आवधिक रिपोर्टहरू, प्रतिवेदनहरू आवधिक रूपमा बुझाउने र ती प्रतिवेदनहरूको उहाँ प्रतिरक्षा गर्ने र त्यहाँबाट प्राप्त भएका सुझावहरूलाई कार्यान्वयन गर्ने एउटा पक्ष। त्यस्तै मानवाधिकार परिषद छ। मानवाधिकार परिषदले पनि युनिभर्सल पिरियडिक रिभ्यू भन्छ, विश्वव्यापी आवधिक प्रतिवेदन, त्यो प्रतिवेदन तयार गर्ने, त्यहाँ प्रतिवेदनमा डिफेन्स गर्ने भनौँ, प्रतिरक्षा गर्ने, प्रतिरक्षा गर्ने र त्यहाँबाट प्राप्त भएका सुझावहरू स्वीकार गरेका, आफूले स्वीकार गरेका प्रतिबद्धताहरूलाई कार्ययोजना बनाएर कार्यान्वयन गर्ने र त्यसको फेरि अर्को 4.5 वर्षमा फेरि अर्को प्रतिवेदन बुझाउने तयारी गर्ने लगायतका कामहरू एउटा प्रक्रियामा जान्छन् भने अरू बाँकी नेपाल पक्ष हुनुपर्ने मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पनि पक्ष हुन उपयुक्त हुन्छ कि हुँदैन भनेर नेपाल सरकारलाई फिडब्याक दिने र उपयुक्त हुन्छ भने तत्सम्बन्धी प्रस्तावहरू तयार गर्ने, मन्त्रिपरिषदमा पेश गर्ने र त्यसको पक्ष हुने लगायतका क्रियाकलापहरू हामीले गर्नुपर्ने हुन्छ।
पैरवी गर्ने, प्रतिरक्षा गर्ने। अहिले तेस्रो, चौथो र पाँचौँ संयुक्त रिपोर्ट गयो बाल अधिकार महासन्धिको। म चाहिँ अलि बालबालिकाका अधिकारसँग जोडिएको हुनाले यतै केन्द्रित हुन खोजेँ। त्यसमाथि त्यो प्रतिवेदनका सुझाव या समापन टिप्पणीमाथि अहिले के भइरहेको अवस्था छ?
त्यसको खास गरेर यो अघि यहाँले भन्नुभयो जस्तै विभिन्न सन्धिजनित रिपोर्टहरूको प्रारम्भिक प्रतिवेदन तयार गर्ने र तयार गरेर मन्त्रिपरिषदमा पठाउने, मन्त्रिपरिषदमा पठाएपछि त्यहाँ एउटा प्रतिवेदन तयारी समिति भन्ने छ, इन्टरमिनिस्टरियल विभिन्न मन्त्रालयका प्रतिनिधिहरू रहेको सचिवज्यूको संयोजकत्वमा त्यो समितिले त्यहाँ फेरि हेरेर त्यसलाई अन्तिम रूप दिएपछि त्यहाँ पठाइन्छ र त्यो प्रतिरक्षा भएर आइसकेपछिको ती सुझावहरू, कन्क्लुडिङ अब्जर्भेसनहरूको कार्यान्वयन गर्ने तत्तत् मन्त्रालयले कार्ययोजना बनाएर कार्यान्वयन गर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी प्रतिज्ञा पत्रको रिपोर्ट आफै तयार गर्छ र त्यसको कार्ययोजना यसले बनाउँछ र कार्यान्वयन गर्छ। त्यस्तै युनिभर्सल पिरियडिक रिभ्यू
त्यसमा हामी आउँदैछौँ,
त्यसको पनि कार्ययोजना बनाएर हामीले कार्यान्वयन गर्छौँ। यी दुईवटाको हामीले आफै गर्छौँ।
आफै गर्छौँ,
अरूको यो हाम्रो बालबालिका सम्बन्धी मिनिस्ट्रीहरूले गर्छन्।
लाइन
खास गरेर बाल अधिकार सम्बन्धी महासन्धिको त्यो समितिले, बालबालिका सम्बन्धी समितिले दिएका सुझावहरू, धेरैजसो सुझावहरू हाम्रो संविधान बनाउँदाखेरि नै संविधानमै धेरै कुराहरू समावेश भए। अहिले भर्खर असोज 3 मा आएको बालबालिका सम्बन्धी ऐन, शिक्षा सम्बन्धी ऐनले गरेका व्यवस्थाहरू धेरै त्यहाँ पनि समावेश भएका छन्। र अब हामीले फेरि यो पाँचौँ मानवाधिकार राष्ट्रिय कार्ययोजना भनेर यो तयार गर्दैछौँ। त्यसमा पनि धेरै क्रियाकलापहरू त्यसमा समावेश गरेका छौँ। त्यस्तै गरेर एउटा कम्प्रिहेन्सिभ महिला बालबालिका मन्त्रालय बनाउँदैछ, त्यो कुराहरूलाई कार्यान्वयनमा लग्ने चरणमै छन्, कति त कार्यान्वयनमा गइसके, त्यस्तो स्थिति छ।
मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा अर्थात् ह्युमन राइट्सको पेरियोडिक रिभ्यू भनेर भन्छ युपिआर, त्यसका दोस्रो चक्रमा त निदाइराखेको जस्तो देखिन्छ। यहाँको कार्यालय केही पनि गरे पाइएन, किन होला यो?
हजुर,
नभ्याएर हो कि?
होइन, हामीले त्यो 2016मा त्यसको सुझावहरू आइसकेपछि कार्ययोजना बनाएर युपिआर कार्यान्वयन गर्ने सम्बन्धी कार्ययोजना बनाएर तत्तत् सम्बन्धित मन्त्रालयमा पठाइसकेका छौँ। आफ्नो विषय सेक्टरका कुरा विषयवस्तुहरूलाई सम्बन्धित मन्त्रालयले कार्यान्वयन गरिराख्नु भएको छ।
तरै पनि यहाँले भनेअनुसार कार्ययोजना बनाएर गयौँ भन्नुभयो, तर मैले जहाँसम्म आफैले भोगेको र देखेको अभ्यासले के भन्दछ भन्नु होला भने यो पटक गएको पटक जुन 16मा सुनवाई भयो हाम्रो यो युपिआरको, त्यो पटक बाल केन्द्रित एउटा रिपोर्ट हामीले पठाएका थियौँ। त्यो प्रतिवेदनलाई ओन गर्ने काम गरेको पाइएन, हाम्रो अनुभवले चाहिँ यसो भन्छ है।
त्यो यहाँहरूले बनाएको प्रतिवेदन त हाम्रोमा आइपुगेको छैन, तर अब युपिआरको प्रतिवेदन एसएसको हिसाबले हामीले अब एक्सन प्लान बनाएर लग्यौँ र अब युपिआरको फेरि अर्को साइकलको थर्ड साइकलको हामीले नोभेम्बर 2020 मा प्रतिवेदन बुझाउँछौँ। त्यो 20मा त डिफेन्सै हुन्छ, त्यसको 3 महिना अगाडि बुझाउनुपर्छ। हामीले जुलाईसम्ममा हामीले त्यसको प्रतिवेदन बुझाउँछौँ। अब आइसक्यो अर्को साइकलको, त्यसको अगस्तमा बुझाइसक्नुपर्छ।
अवश्य।
त्यो भए हुनाले अब त्यसको लागि हामीले तयारी गर्न थालेका छौँ र त्यो तयारीमा यहाँहरूले दिनुहुने त्यसमा यहाँहरूसँग छलफल गरेर अगाडि बढी नै हाल्छौँ।
अपेक्षा गरौँ छलफल होला अब,
एकदमै एकदम 7वटै प्रदेशमा हामीले यो पाँचौँ मानवाधिकार कार्ययोजनामा पनि 7वटै प्रदेशमा गएर छलफल गरेर त्यसको फिडब्याक लिएर त्यसलाई परिमार्जन गरेर र राष्ट्रिय स्तरमा पनि छलफल गर्दैछौँ। अब यही हप्ताभित्रमा केन्द्रमा भएका मानवाधिकारसँग सम्बन्धित लिडिङ एनजिओहरूसँग छलफल गर्ने, त्यसपछि योजना आयोग, राष्ट्रिय मानवाधिकार आयोग र डोनर एजेन्सीहरूसँग पनि छलफल गरेर त्यसलाई अन्तिम रूप दिने प्रयत्नमा छौँ, योजना छ। हामीले युपिआरको रिपोर्टमा पनि यसमा इन्फर्मेसन कलेक्सन गर्दैछौँ, डाटा कलेक्सन गर्दैछौँ। त्यो तयार भइसकेपछि सातै प्रदेशमा गएर छलफल गर्छौँ, यहाँहरूसँग पनि छलफल गर्छौँ र यहाँहरूको फिडब्याक सुझाव आइहाल्छन्। यसका अतिरिक्त यहाँहरूले फेरि सेपरेट एनजिओ सेक्टरबाट पनि सेपरेट प्रतिवेदन
नागरिक समाजकै तर्फबाट,
नागरिक समाजको एज अ होल प्रतिवेदन जान्छ। त्यसपछि युएन सिस्टमबाट फेरि बेग्लै अर्को प्रतिवेदन जान्छ, अनि स्टेटको एनएचआरआईबाट पनि जान्छ र तीनवटा किसिमका प्रतिवेदनहरू त्यहाँ पुग्छन् र त्यसको बेसिसमा छलफल हुन्छ।
एनएचआरआईहरूबाट पनि जान्छ,
पर्याप्त यसमा छलफल हुने कुरा म विश्वस्त पार्न चाहन्छु।
धन्यवाद सर। हामी सकारात्मकताकै बाटोमा लाग्नुपर्छ। हामीलाई सकारात्मकताले नै खुसी दिँदो रहेछ र भावी बाटो सरल बनाउँदो रहेछ। त्यही क्रममा यहाँले अहिले भर्खरै भन्नुभएको जस्तो नेपाली बालबालिका र महिलाहरूका ओसार पसारको सन्दर्भमा त्यसको विरुद्धमा पालेर्मो भन्ने ठाउँबाट संयुक्त राष्ट्रसङ्घीय एउटा अभियानमा एउटा प्रोटोकल जारी भएको थियो, जुन बालबालिका र महिलाहरूको संरक्षण सम्बन्धी जुन प्रोटोकल ओसार पसारका विरुद्धको, त्यो लामो समयदेखि यत्तिकै रहिरहेको थियो। यो पटक यहाँहरूको क्रियाशीलतामा नेपाल सरकारको क्याबिनेटबाट त्यसलाई हस्ताक्षर गर्ने, त्यो पक्ष बन्ने भनेर निर्णय गरेर संसदमा पठाइएको सुखद समाचार हामीले पाएका छौँ। त्यसले गर्दा हामी यहाँहरूप्रति असाध्यै आशावादी छौँ। त्यसै कारणले मैले सकारात्मक कुरामा लागौँ भनेको हो। त्यसको निमित्त ती कामका निमित्त नेपाली बालबालिकाका तर्फबाट, नेपाली नागरिकहरूको तर्फबाट यहाँ मार्फत नेपाल सरकारलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद सर।
यही प्रसङ्गमा अब हामी अगाडि जाने क्रममा चाहिँ अर्को सन्दर्भ के हो भने यहाँले नै भनिहाल्नुभयो त्यो यसको यो तपाईँको हामीले मानवाधिकारको तेस्रो, चौथो र पाँचौँ बाल अधिकारको प्रतिवेदनका कुरा अब 2021 मा अर्को पनि प्रतिवेदन पठाउनु पर्ने अवस्था आइसकेको छ हाम्रो। त्यसले गर्दा म अलिकति बालबालिका केन्द्रित भएर अलि संवेदनशील हुनलाई यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
Thank you.
किन पनि भने अरू अरू त आफ्ना अधिकारका लागि लडाइँ लड्छन्, तर बालबालिकालाई तपाईँ हामीले आवाज उठाइदिनु पर्दछ। त्यसैले हामी यो बाल विमर्श कार्यक्रममा पनि सवाल बालबालिकाका, विचार वयस्कका भन्ने गर्दछौँ। बाल अधिकार महासन्धिका कार्यक्रमहरू अनुगमनका कुराहरू कमजोर भएको छ। प्रधानमन्त्री कार्यालयबाट नेतृत्व गरेर बाल अधिकार परिषद हुन्छ भन्ने हामीले पहिला आशा गरेका थियौँ, संविधानले त्यही भनेको थियो। तर अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले नेतृत्व गर्ने गरिकन परिषद बन्यो। यो परिषदले सरकारको काम गर्छ, बालबालिकाका सवालहरूलाई कार्यान्वयन गर्ने काम गर्ला, तर अनुगमन त यसले गर्न सक्दैन। बाल अधिकार अनुगमनको लागि हाम्रो संविधानले बाल अधिकार कुनै पनि प्रकारको एउटा आयोगको व्यवस्था गरेको छैन। यहाँलाई कस्तो लाग्छ? यहाँको व्यक्तिगत विचार सुन्न चाहेँ मैले। बाल अधिकार आयोग चाहिँदैन होला?
यसलाई आयोगले गर्ने क्रियाकलापहरू गर्नका लागि म्यान्डेट दिएर यो परिषद, बाल अधिकार सम्बन्धी परिषद जुन बालबालिका मन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ त्यसलाई पनि अनुगमन गर्ने अधिकार छँदैछ। राज्यको स्वयं संयन्त्र मन्त्रालय छ, केन्द्रीय सङ्घीय मन्त्रालय नै छँदैछ बालबालिका सम्बन्धी, त्यो मन्त्रालयले पनि गर्न सक्छ। योजना आयोगले पनि अनुगमन गर्न सक्छ। त्यस्तै प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयले पनि अनुगमन गर्न सक्ने व्यवस्था छँदैछ। खास गरेर हामी सङ्घीयतामा गइसकेपछि स्थानीय तहले बालबालिकाका अधिकारहरू सुनिश्चित गर्ने धेरै अधिकारहरू स्थानीय तहमा छन् कार्यान्वयनको लागि। त्यस भए हुनाले उहाँहरूलाई सक्षम बनाउने र त्यहाँबाटै अधिकारहरूको सुनिश्चित गर्ने हामीले व्यवस्था गर्नुपर्छ र त्यो हामीले ऐनहरू बनाएर त्यसलाई सुनिश्चित गर्दैछौँ।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका, साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
मानवाधिकारको राष्ट्रिय कार्ययोजना निर्माण गर्ने गर्छ। चारौँ कार्ययोजना हामीले पुरा गऱ्यौँ नेपालले। अब पाँचौँ कार्ययोजना निर्माण गर्ने चरणमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ। त्यसको पनि महत्त्वपूर्ण रूपमा त्यो कलमै चलाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। त्यसले गर्दा कहाँ पुगेको छ, त्यो के भइरहेको छ?
पाँचौँ कार्ययोजना चौथोको समाप्त भयो यो असार मसान्तमा। अब पाँचौँ तुरुन्तै 10-15 दिनमै त्यो आउँदैछ। त्यसमा बालबालिका सम्बन्धी थुप्रै व्यवस्थाहरू हामीले हाम्रो यो बालबालिका सम्बन्धी बाल अधिकार सम्बन्धी समिति, युएनको समितिले दिएका सुझावहरू, राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू इन्कर्पोरेट गरेका छौँ र हाम्रा त्यहाँ महासन्धि, बाल अधिकार सम्बन्धी महासन्धि, त्यसका दुईटा अप्सनल प्रोटोकलहरू, त्यसका व्यवस्थाहरू पनि हामीले त्यसलाई समेट्ने गरी र हामीले 5 वर्षमा उपलब्धि हासिल गर्न सकिने गरी र मापनयोग्य उपलब्धि हासिल गर्न सक्ने गरी त्यो हाम्रो संविधान र हाम्रो अस्ति भर्खर असोजमा जारी भएका कानुनहरू, ऐनहरूलाई हेरेर त्यसले हासिल गर्न पर्ने लक्ष्य र उपलब्धि के हुनुपर्छ, उपलब्धि कति गर्न सकिन्छ भनेर मेजरेबल, मापन गर्न सकिने गरी क्रियाकलापहरू आइडेन्टिफाई गरेर राखेका छौँ।
त्यहाँ इन्कर्पोरेट गरेका छौँ। बनाए जारी भयो।
त्यो अब तुरुन्तै 10-15 दिनमा नभए पनि एक महिनाभित्र आउँछ।
लगभग एक महिनाभित्रमा आउनेवाला छ। आशा गरौँ। सुवेदी सर, यहाँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद नेपाली बालबालिकाका तर्फबाट। तर जनताहरू प्रश्न चिन्ह खडा गरिरहेका छन् तपाईँहरूकोतिर हेर्दै, के अर्थमा भने हालसालै राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी ऐनका लागि एउटा विधेयक यहाँहरूले प्रस्तुत गर्नुभयो, अहिले निकै विवाद परेको छ, के भएको थियो?
खास गरेर मानवाधिकार उल्लङ्घनका धेरैजसो विषयहरू फौजदारी अपराधसँग सम्बन्धित विषयहरू थिए, हुन्छन्। यातनाका होलान्, बेचबिखनका कुराहरू होलान्, अवश्य यौन शोषणका कुराहरू होलान्, जबरजस्ती काम लगाएका कुराहरू होलान्, थुप्रै यस्ता विषयहरू, गैर न्यायिक हत्याका कुराहरू होलान्।
गैर न्यायिक हत्याकै कुराहरू होलान्।
यस्ता विषयहरू राज्यको फौजदारी कानुनले नियमन गर्ने विषयहरू हुन्। फौजदारी राज्यको फौजदारी कानुनसँग सम्बन्धित विषयहरूमा मुद्दा चलाउनलाई सरकारी महाधिवक्ता कार्यालय र उहाँका मातहतका सरकारी वकिलहरूले मात्रै अदालतमा मुद्दा लगाउन सक्छन्। अभियोजन गर्ने अधिकार महाधिवक्तालाई मात्रै नेपालको संविधानले दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गरे पनि मुद्दा चलाउने अधिकार राष्ट्रिय मानवाधिकार आयोगलाई छैन। उसले अनुसन्धान गर्ने र कारबाही चलाउनलाई प्रचलित कानुन बमोजिम कारबाही चलाउन नेपाल सरकारलाई सिफारिस गर्ने मात्रै हो। नेपाल सरकारले प्राप्त सिफारिसहरू कार्यान्वयन गर्नलाई कुन बाटो जाने हो? फेरि प्रहरीमा पठाएर फेरि प्रहरीले अनुसन्धान गरेर फेरि सरकारी वकिल अथवा महाधिवक्ता मार्फत अभियोजन गर्ने कि अथवा मानव अधिकार आयोगबाट आएको सिफारिसलाई ठ्याक्कै महाधिवक्ता कार्यालयबाट अभियोजनमा लैजाने हो भनेर तत्त कानुन अनुसार त लैजानु पर्यो अदालतमा। भनेपछि अब छलफल भयो। छलफल हुँदाखेरि विज्ञहरूसँग पनि बसेर छलफल भएपछि अब यो चाहिँ यो विषयलाई उहाँहरूको सिफारिस प्राप्त भइसकेपछि खास गरेर मुद्दा चलाउनु पर्ने फौजदारी विषयका मुद्दा चलाउनु पर्ने विषयहरूमा महाधिवक्ता कहाँ पठाउने र महाधिवक्ताले हेरेर मुद्दा चलाउने कुन कानुन अनुसार कुन अदालतमा मुद्दा चलाउने हो उहाँहरूले हेरेर मुद्दा चलाउनुहुन्छ। मुद्दा चलाउँदाखेरि सबुत प्रमाण त चाहियो, त्यसै मुद्दा कसैको विरुद्ध फौजदारी मुद्दा त चलाउन मिलेन। त्यहाँ सबुत प्रमाण पुगेनन् भने पुनः सबुत प्रमाण पुनः अनुसन्धान गरेर पर्याप्त सबुत प्रमाणसहित पठाइदिनुहोस् भनेर सिफारिस फेरि फिर्ता पठाउने। फिर्ता पठाउँदाखेरि सोझै महाधिवक्ताले राष्ट्रिय मानवाधिकार आयोगमा पठाउने कि फेरि प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयमा पठाएर त्यहाँबाट उसमा मानवाधिकार आयोगमा पठाउने भन्ने विषय मात्रै हो। यहाँ अरू ठुलो विषय नै छैन, इस्यु नै छैन। यसमा महाधिवक्ता पनि संवैधानिक पदको संवैधानिक दायित्वको निकाय हो र त्यसलाई संविधानले पूर्ण अधिकार दिएको छ मुद्दा चलाउने कि नचलाउने भन्ने। त्यसमा त्यहाँ जानै पर्यो। त्यो जाने सन्दर्भमा उसले फेरि मानवाधिकार आयोगमा अनुसन्धान गरेर पठाइदिए भनेर भने कुरालाई हामी तल पऱ्यौँ माथि पऱ्यौँ भन्ने त होइन, आफ्नो जिम्मेवारीका कामहरू पुरा गर्ने हो। त्यो कुरालाई उहाँहरूले अलिकति प्रेस्टिज इस्यु बनाउनु भएको एउटा इस्यु, एउटा बाध्यात्मक व्यवस्था सरकारलाई सिर्जना गरिदिएको छ। यो एकदमै ठुलो बोटलनेक यो हटाइदिएको छ। वास्तवमा यो यसलाई अप्ठ्यारो भनेर उहाँहरूले मान्न जरुरी थिएन। राष्ट्रिय मानव अधिकार आयोगको एकदमै सक्षम संवैधानिक एकदमै अधिकार सम्पन्न Paris principle, beyond Paris principle छ, पेरिस प्रिन्सिपलभन्दा माथि छ। सरकारले आफ्नो राष्ट्रिय संस्थाको क्रेडिबिलिटी घट्ने गरी त्यो गर्दै गर्दै
खस्काउने गरी त काम गर्दैन होला। सबैको सर्वस्वीकार्य सवाल हो बालबालिकाको सवाल।
हजुर।
अब तेस्रो ऐच्छिक आलेख आएको छ, यो निकै सामान्य विषयको, त्यही पनि यो सूचना सम्बन्धी एउटा यो सवालमा मात्रै यो केन्द्रित छ। यसले थप थप दायित्व सिर्जना गर्दैन राष्ट्रको भन्ने हिसाबले हामीले छलफल चलायौँ। अब यहाँ चाहिँ त्यो काम गर्ने ठाउँमा हुनुहुन्छ, कस्तो छ यहाँको, त्यसको बारेमा के धारणा छ, के भइरहेछ, अलिकति यसो चर्चा गरिदिनु।
बाल अधिकार सम्बन्धी महासन्धिको तेस्रो स्वैच्छिक प्रोटोकलको बारेमा आउनुपर्छ भन्ने सन्दर्भमा स्वाभाविक रूपमा सकारात्मक धारणा सबैको छ।
तेस्रो
बाल अधिकार सम्बन्धी यो महासन्धिको इनबिल्ट थिएन, दुईटा अप्सनल प्रोटोकल पनि आए, त्यसमा पनि यो
दुईमा आए, छमा गऱ्यौँ।
त्यसमा पनि यो सञ्चार सम्बन्धी व्यवस्था, यो कम्युनिकेसन प्रोसिड्युरको त्यसमा उजुरी पठाउने व्यवस्था त्यसमा थिएन। त्यही कारणले यो राख्नुपर्छ, यसको यिनीहरूको पिरमर्का यदि राज्यभित्र सुनिएन भने त्यसको सुन्ने व्यवस्था पनि गर्नुपर्छ भन्ने हिसाबले यो प्रोटोकल आयो 2011मा। आइसकेपछि यसको व्यवस्थालाई हेर्दाखेरि यो प्रोटोकल स्वयंमा कस्तो हो त भनेर एकचोटि हेर्नुपर्ने हुन्छ।
अन्त्यमा सरलाई भन्न चाहेका, मैले सोध्न छुटाएका केही छन् कि?
अब यो कम्युनिकेसन प्रोसिड्युरमा के के छ भने यो राज्यभित्रका सबै उपचारका उपायहरू समाप्त भएपछि जाने एउटा कुराहरू छन्। अर्को इन्टर स्टेट कम्युनिकेसन पनि छ, अर्को देशले पनि सञ्चार पठाउन सक्ने व्यवस्था छ। कुनै पनि देशले आफ्नो देशमा भएको व्यवस्थाका विरुद्ध तेस्रो पक्षबाट इन्क्वायरी, त्यस जाँचबुझ गराउने भन्ने कुरो कुनै पनि देशले स्वीकार गर्दैन।
प्रष्टै रूपमा त्यो कम्युनिकेसन प्रोसिड्युरमा के व्यवस्था गरिएको छ, यहाँले अघि नै पनि भन्नुभयो कि स्थानीय तहका सम्पूर्ण न्यायप्राप्तिका ढोकाहरू बन्द भएको अवस्थामा मात्रै त्यहाँ सूचना जाने हो, त्यो कुरो त छ नि त। त्यसले गर्दा र अर्को भर्खर अघि नै हामीले चर्चा गऱ्यौँ, यत्रा वर्षमा 6 वर्ष 7 वर्षको अन्तरालमा जम्मा जम्मी दुईवटा मात्रै त्यहाँ केस चलेका छन्। त्यसले गर्दा र अर्को महत्त्वपूर्ण कुरो यहाँले नै भन्नुभयो, फलानु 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 चाहिँ महासन्धिहरूमा व्यवस्था छ भनेर। अब यो बाल अधिकार महासन्धिको व्यवस्थाले थप समस्या सिर्जना गर्दैन होला भन्ने हिसाबले हामी यो अभियानमा छौँ। हामीले यही ढङ्गले कुरा गरेका छौँ हाम्रो देशका सम्बन्धित जिम्मेवार व्यक्तित्वहरूसँग। अब उहाँहरूबाट गर्ने त्यो जुन प्रक्रिया चाहिँ त यहाँहरूबाट सुरु हुनुपर्ने हुनाले यहाँहरूसँग हामीले सकारात्मक भइदिन अनुरोध गरेका हौँ। आइदिनु भयो, आएर हामीसँग यतिका छलफलहरू गरिदिनु भयो। धेरै धेरै धन्यवाद नेपाली बालबालिकाका तर्फबाट, हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धन्यवाद व्यक्त गर्दछु। हार्दिक नमस्कार।
धन्यवाद सर। हामी सकारात्मक छौँ, तर अलिकति एक्सर्साइज गरेर म्याच्योर्ड बनाएर मात्रै जाउँ।
अवश्य अवश्य, धन्यवाद सर। दर्शक महानुभावहरू, हामीसँग आज अत्यन्तै गम्भीर ढङ्गले यो विषयलाई, बाल अधिकारका विषयहरूलाई, सन्धि महासन्धिका सवालहरूलाई मसिनो ढङ्गले अध्ययन गरेर यसका विषयमा राम्रो जानकारी राख्नुहुने नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्व कौशल चन्द्र सुवेदीज्यू हामीसँग हुनुहुन्थ्यो। उहाँका विचारहरूले यहाँहरू अवश्य पनि धेरै लाभान्वित हुनुभयो र यतिन्जेल बसेर हामीसँग साथ दिनुभयो। त्यसको लागि सबै दर्शक महानुभावहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बिदा हुन चाहन्छु। अर्को पटकमा यस्तै अर्का व्यक्तित्वलाई लिएर हामी छलफलमा आउनेछौँ। सबैलाई नमस्कार।